म चाहिँ यो आलितालको चौकीदार। अनि पछि चाहिँ यो आलितालको लम्बाइ भनेको 400 मिटर, चौडाइ भनेको 200मा चाहिँ 3 मिटर कम। अनि पछि यहाँ चाहिँ भगवती, समाजी, बराह यी तिनवटा देवता छन्। उहाँहरूलाई चाहिँ उहाँले मानेर आउनुभयो भने हजुरहरूको चाहिँ सबको मनोकामना चाहिँ पुरा हुन्छ। अनि पछि त्यही भन्छु। अहिले चाहिँ म धेरै चाहिँ यसको चाहिँ लम्बाइ चौडाइ कुरा गर्ने हो भने पहिले यहाँ चाहिँ खेत थियो, अनि खेत थियो, खेतमा चाहिँ 22 हल गोरु 22 हल बाउसेहरू आएर त्यहाँ धमाधम रोपाइँ गर्न थाले। त्यो एउटा महिलालाई सपना भयो, त्यो सपना चाहिँ मानेनन्। त्यो महिलाले चाहिँ नमानिसके, घरको मान्छे नमानिसकेपछि यहाँमा चाहिँ यो आलितालमा चाहिँ जलमय भयो, जस्तो चाहिँ अप्रिल
एका खेती गरिराखेको जमिन एकाएक जलमग्न भयो।
जलमग्न भयो।
ए, यो कति साल पहिलातिरको कुरा हो?
यो चाहिँ सतीको कुरा,
सती
म्याडम, यहाँ त त्यो थाहै छैन,
सतीयुगको कुरा,
थाहै छैन।
थाहै छैन, अनुमानित कुरा छ।
ए, अनुमान धेरै पहिलादेखि भनौँ न।
अनुमानित कुरा धेरै पहिला। यी हेर्नु, यो जङ्गल छ नि, त्यो पारी पारी हेर्नु भएको छ, अनि यो हेर्नु भएको छ, यो चाहिँ पुरै यो माथिबाट दब्दै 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 आएर यो ताल अहिले चाहिँ कलियुग आइसक्यो।
हो हो हो।
यसमा चाहिँ यो पुरिँदै पुरिँदै आएर चाहिँ अहिले यो स्थितिमा छ। अब चाहिँ यसको रोकथामको निम्ति स्थानीय सरकारले कसैले पनि यो पारीको चाहिँ यो जङ्गललाई चाहिँ त्यहाँको चाहिँ माटो बाहिर निकालेर अनि यो ताललाई चाहिँ अलि लामो बनाएपछि चाहिँ कति सौन्दर्य देखिन्थ्यो। भगवान्
अब यो ताल पुरै घुम्नलाई जस्तो मान्छे हिँडेर घुम्न मिल्छ नि होइन? यो पुरै एक फन्को लाउँ भन्यो भने कति बेर जति लाग्छ होला त अन्दाजी?
अन्दाजी हेर्नु यो 400 मिटर छ लम्बाइ, त्यसमा चाहिँ 15-20 मिनट छिटो गर्नेलाई चाहिँ
म्याडम, तपाईँ त्यहाँसम्म छैन नम्बर लगायो भने प्रभु।
हो।
15-20 मिनटमा आउँछ, नत्र चाहिँ त्यहाँ बस्ने ठाउँहरू बनाएको छ यो गाउँपालिकाले। यो पारी बस्ने
ए, बिचमा बस्ने ठाउँहरू पनि छ।
ठाउँहरू छ।
हो।
अनि त्यहाँ चाहिँ बसेर फोटो खिच्ने
गाउँपालिकालाई धन्यवाद पनि भन्नु पर्यो है, बस्ने ठाउँ बनाइदिएर रहेछ।
हजुर।
अब अरू यसो मनोरञ्जन गर्ने होइन, त्यस्तो खालको ठाउँ पनि बनाइदियो हुन्थ्यो होइन?
त्यो मलाई त्यो बस्ने ठाउँहरू त बनाइदिनु भयो गाउँपालिकाले, धन्यवाद छ।
म्याडम सुन्नुहोस् त, मन्दिर बन्न लागेको छ,
अब मैले चाहिँ गाउँपालिकाले
मन्दिरको कुरा छ।
मन्दिर बनेर त्यो पछि
ए, अनि मैले यहाँ चराहरू पनि देखेँ नि, यो चरा चाहिँ जस्तो हाँस पनि छ कि यही जङ्गलकै चराहरू आएर बस्ने खेल्ने हुन्?
होइन, यो चाहिँ विदेशी चराहरू हो, यो
ए ल हेर्नु त, विदेशी चरा हेर्न मात्रैलाई पनि त यहाँ त धेरै मान्छे आउन सक्छन् नि होइन?
विदेशी चरा हो। अनि पछि यहाँ चाहिँ आलितालमा भन्नुहुन्छ भनेपछि यहाँमा चाहिँ एउटा जलेबो छ सानो पिउरा जस्तो, त्यो रातो टाउको भएको, यो चाहिँ अहिले पनि देख्न सक्नुहुन्छ होइन, यो कुनै कुनामा होला।
हजुर। ए हो। ए,
अनि यो चाहिँ यहाँमा चाहिँ माछा चाहिँ बाम छ, माछा पनि छ।
माछा पनि छ।
अनि चाहिँ यो
माछा अरूले ल्याएर यहाँ चढाएको हो कि आफै यहाँ उत्पन्न भएको हो?
यहाँ चाहिँ लोकेश महाराज अध्यक्ष हुनुहुन्थ्यो, उस बेला चाहिँ उहाँले चाहिँ 1000 पिस रहु, 600 पिस चाहिँ मङ्गुर नै, अनि ग्रास दुईवटा माछा चाहिँ हालेर चाहिँ
हो। हामीले पनि अब जस्तो दुई चारवटा माछा हालिदिउँ भने पनि पाउँछौँ कि
पाइन्छ।
पहिला त म्याडम आउँछ, पाइनु आउँछ अब त्यहाँ मेरो होइन।
कोहीसँग अनुमति लिनुपर्छ?
त्यो गाउँपालिकासँग चाहिँ अनुमति लिनुपर्छ।
ए हुन्छ, हस्, धन्यवाद।